Hello everyone, welcome to Garima's World. यो भ्लग पनि मेरो अगाडिको भ्लग जस्तै चाइनाको नै रहनेछ। आज चाहिँ हामी फर्स्टमा मे 4th square जानेछौँ अनि त्यहाँ गएपछि चाहिँ ओलम्पिक सेलिङ सेन्टर भिजिट गर्नेछौँ र त्यहाँ रहेको रेड कलरको फेमस स्ट्याचु हेर्नेछौँ जसलाई चाहिँ मे विन्ड भनिन्छ। यसको डिटेलमा चाहिँ म त्यहाँ पुगेपछि भन्नेछु।
यो चाहिँ किङडाओ ओलम्पिक सेलिङ।
यो ठाउँ किन पपुलर छ भन्दा यहाँ चाहिँ 2008 को बेजिङ ओलम्पिक्सको चाहिँ सेलिङ इभेन्ट्सहरू भएको थियो। ओलम्पिक्सको मात्र नभएर पारा ओलम्पिक्सको पनि भएको थियो। त्यो बेलादेखि चाहिँ यो ठाउँ चाहिँ टुरिस्ट अट्र्याक्सन भएको रहेछ।
एकदमै चिसो छ अनि हुस्सु पनि लागिरहेछ है, अनि भ्यू त्यति राम्रो देखिरहेको छैन।
绚丽的灯光秀在眼前舒展，与海面倒映出一片绚烂的景象。乘船欣赏岛城华灯初上的迷人景致。
यहाँ चाहिँ डिफ्रेन्ट एडहरू बज्दै थियो। त्यो एडहरू चाहिँ यहाँ हुने डिफ्रेन्ट टुरिस्ट एक्टिभिटिजको लागि रहेछ रिलेटेड टु सेलिङ। यहाँ रहेको यो सानसानो भ्यान जस्तो चाहिँ फुड ट्रकहरू हो। प्राय चाहिँ फुड ट्रकहरू नै थियो र कुनै कुनै चाहिँ सोभिनियरको सपहरू पनि राखिएको थियो र कतै आइसक्रिम पनि थियो। यहाँ चाहिँ डिफ्रेन्ट कन्ट्रिजहरूको फ्ल्यागहरू थियो अनि यसमा चाहिँ I guess 2008 को बेजिङ ओलम्पिक्समा चाहिँ पार्ट लिएको कन्ट्रिजहरूको मात्र थियो जस्तो लाग्यो। मेन चाहिँ यो सेलिङ इभेन्ट्सहरूको। यो टोटल एरिया चाहिँ 45 हेक्टर्समा फैलिएको रहेछ। सो एकदमै ह्युज एरियामा चाहिँ यो सेलिङ इभेन्ट्स गरिएको रहेछ 2008मा।
यो चाहिँ यहाँको भेन्डिङ मेसिन।
यहाँ चाहिँ एउटा ग्रुपले चाहिँ गेम खेलेर एकदम रमाइलो गरिरहेको थियो हामी आउँदाखेरि।
यो चाहिँ हाम्रो ग्रुप हो नेपालको।
यो भ्यानमा चाहिँ डोनट्सहरू र आइसक्रिमहरू थियो अनि एकदमै प्रिटी देखिरहेको थियो बाहिरबाट। कस्तो क्युट ट्रेन के, यो ट्रेन देखेपछि चाहिँ मलाई फोटो र भिडियो नखिची भएन अनि एकछिन चाहिँ मैले यसमा फोटो र भिडियो खिचेँ। प्रायः चाहिँ चाइनामा सबै कुरा कस्तो पिक्चर पर्फेक्ट, जता पनि फोटो खिच्न मन लाग्ने खालको भेटिरहेको थिएँ मैले। यो पर देखिएको रेड कलरको चाहिँ स्ट्याचु छ नि, यसको चाहिँ ग्रेट हिस्ट्री रहेछ चाइनामा होइन। यसको नाम चाहिँ मे विन्डो हो।
यो चाहिँ यो सिटीको सिम्बोल हो। हामी चाहिँ यहाँ आइपुगिसकेको छौँ।
हामीलाई चाहिँ गाइडले भनेअनुसार चाहिँ यो स्ट्याचुमा भएको रेड कलर चाहिँ चाइनिज नेसनल कलर जस्तै हो अनि यसको सेप चाहिँ एउटा आँधीबेरीको सिम्बोल रहेछ अनि टोर्नाडो आँधीबेरीको जस्तो। अनि यो चाहिँ चाइनाको एउटा इम्पोर्टेन्ट मुभमेन्टसँग मे 4th movement भन्ने भएको रहेछ होइन, त्योसँग सम्बन्धित रहेछ। अनि त्यसपछि यो चाहिँ त्यहाँको जनताको देशभक्ति, तिनीहरूले गरेको एउटा आफ्नो मुभमेन्टलाई चाहिँ आफ्नो एउटा समर्पणलाई चाहिँ हाइलाइट गर्न बनाएको ठाउँ रहेछ। त्यो हिस्टोरिक इभेन्ट चाहिँ मे महिनामा भएको हुनाले चाहिँ त्यसको नाम पनि मे विन्ड राखिएको रहेछ। त्यसपछि चाहिँ हामी गयौँ न्यू डाउन टाउनतिर केही सपिङ गर्न अनि भिजिट गर्नको लागि।
यो चाहिँ चाइनिज फुडहरूको मार्केट छ अनि एकदमै सबै कुरा कस्तो पिक्चर पर्फेक्ट छ। हामी चाहिँ अहिले यहाँ सपिङ गर्न आएको छौँ।
39 लेखिएको छ नि, त्यो 39 रुपिसको चाहिँ होइन है गाइज। सुरुमा हामीलाई पनि जम्मा 39 भन्ने लागेको थियो, तर त्यो होइन रहेछ। त्यहाँ टी सर्ट किनेर हामी गयौँ अर्को स्टोर।
अहिले चाहिँ हामी यो स्टोरमा सपिङ गर्न आएको छौँ।
यहाँ चाहिँ मैले एउटा सनग्लासेस किनेँ अनि हेयर ब्यान्ड, इयर टपहरू किनेँ अनि सबै राम्रो थियो। त्यसपछि चाहिँ हामीलाई एकदमै भोक लाग्यो अनि हामी एउटा चाहिँ नुडल्स सपमा छिरेको छौँ अहिले। अब यहाँको नुडल्स ट्राई गरौँ। यो चाहिँ चिकन नुडल्स हो अनि यो ग्रिन चाहिँ चिल्लिजहरू। यस्तो मिठो थियो होइन, सुरुमा चाहिँ कस्तो डाउट लागिरहेको थियो तर सोचे भन्दा एकदमै मिठो लाग्यो। त्यसपछि साइडमा चाहिँ म्याकडोनल्ड्स पनि रहेछ अनि म्याकडोनल्ड्स हेल्दी त होइन, एकदमै जङ्क फुड हो, त्यही पनि मलाई चाहिँ त्यो नुडल्सले चाहिँ कस्तो भोक नमेटिए जस्तो भएर चाहिँ मलाई एउटा ट्राई गर्नु मन लाग्यो अनि हामीले म्याकडोनल्ड्स अर्डर गऱ्यौँ। त्यसपछि चाहिँ हामीले यसरी फुड सिलेक्ट गरेर अर्डर गरिसकेर पे गरेपछि हामी लाग्यौँ स्टारबक्सतिर। मलाई चाहिँ कफी नखाँदासम्म चाहिँ कस्तो इन्कम्प्लिट फिल भइरहेको थियो के। अनि हामी भित्र एन्टर गरिसकेपछि चाहिँ हाम्रो कफीको चोइसहरू बुझाउन कस्तो गाह्रो भइरहेको थियो, किन भन्दा यहाँ चाहिँ सबै चाइनिजमै थियो मेन्यु अनि हामीले चाहिँ ट्रान्सलेटर एप युज गरेर चाहिँ उहाँहरूलाई बुझाउने ट्राई गर्दै थियौँ। यो डलहरू अनि यो कपहरू, यो सबै कुराहरू चाहिँ गिफ्टको रूपमा दिनलाई सेलमा राखिएको रहेछ। अनि हामीले पनि अर्डर गऱ्यौँ अनि हामीसँग हुनुभएको अङ्कल आन्टीलाई पनि अर्डर गर्नलाई हेल्प गऱ्यौँ। मैले चाहिँ हेजलनट यो कोल्ड कफी अर्डर गरेँ।
हेलो आन्टी, आन्टी यता हेर्नु त, म भिडियो खिच्दैछु क्या। ल हेलो, रमाइलो भइरहेछ, एकदम रमाइलो भइरहेछ।
Eight great passes. In fact, this place, in fact, it is open the park. Yeah. So the government designed 8. 1, 2, 3, 4, 5, 6.
After shopping अनि न्यू डाउन टाउन भिजिट गरिसकेपछि हामी लाग्यौँ नेक्स्ट डेस्टिनेसन पातागुवान पार्कतिर।
अब चाहिँ हामी यो घरभित्र एन्टर गर्दैछौँ अनि त्यसको चाहिँ पर पर्सन 8 रुपिज, यताको करेन्सीको चाहिँ 8 CYN रहेछ।
Solo is means Yeah. In past time, the Germany soldier fishing here, coffee here. Yeah. But
यो ठाउँ चाहिँ हिस्टोरिकल प्लेस रहेछ। यहाँ चाहिँ पहिला जर्मनहरू बस्दाखेरि चाहिँ चाइनामा यो ठाउँमा उनीहरूको हाई लेभलको मान्छेहरूले चाहिँ युज गरेको चाहिँ यो बिल्डिङ म्यान्सन रहेछ। भित्र बेडरुमहरू, सिटिङ रुम पनि थियो। यो एरियामा चाहिँ त्यसरी युज भएको अरू बिल्डिङहरू पनि थियो, जसलाई चाहिँ त्यसको सानो रूपमा यसरी सजाएर राखिएको थियो। यो घर चाहिँ बाहिरबाट हेर्दा हाम्रो मोमिन भन्ने कार्टुन आउँथ्यो नि, त्यस्तै फिल भइरहेको थियो मलाई चाहिँ।
Good music.
अघि भिजिट गरेको बिल्डिङको साइडमा नै यो सी रहेछ, येल्लो सी। अनि त्यहाँ चाहिँ कस्तो राम्रो म्युजिक बजाइराख्नु भएको थियो एकजनाले सिङ गर्दै।
अहिले चाहिँ हामी येल्लो सीको बिचमा आइपुगेको छौँ। सो एकदम चिसो छ अनि भ्यू चाहिँ त्यति क्लियर छैन, वेभ्सहरू चाहिँ राम्रै आइरहेको छ।
यो ठाउँ भिजिट गरेर फर्किसकेपछि चाहिँ साँझ भइसकेको थियो अनि हामी गयौँ हाम्रो डिनरको लागि। यो दिन चाहिँ हामीले चिकन, कोरियन स्टाइलको चिकन ट्राई गरेको थियौँ। अनि त्यसपछि डिनर गरेर हामी गयौँ बेकरीतिर। म चाहिँ यो ठाउँको बेकरीको एकदमै फ्यान नै भएँ है। यस्तो मिठो हुने जे कुरा पनि, अनि एभ्री सिङ्गल डे मैले नयाँ नयाँ कुरा लिएर जाने गर्थेँ। आइसक्रिम पनि एकदमै मिठो। यसरी चाहिँ हाम्रो डे 3 एन्ड भयो अनि मैले केही कुराहरू प्याक गरेर लिएर गएँ। Thank you so much for watching. See you in next vlog. Bye.